हेलो साथीहरू, नमस्कार, सेवा, स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। हामी चाहिँ यहाँ जाँदैछौँ खाँदबारीसम्म, बिच बाटोमा आइसकेका छौँ। यो चाहिँ यता चाहिँ शङ्खसभा जाने बाटो, अनि यता चाहिँ धनकुटाबाट आउने बाटो भइहाल्यो होइन। यताबाट चाहिँ हामी भोचुर जान सक्छौँ। गाडीको माछा पालेको।
आमा ड्राइभर मरेको होइन
कहाँ?
यो एरियामा।
र त यो मन्दिर बनायो।
ए
यहाँ डेन्जर छ अरे नि त, भित्र कस्तो खाल्डो छ अरे नि त।
यहाँ
अँ, यहाँ मुनि। लु न त, खिचौँ न त।
खतरा ठाउँमा आइपुग्यौँ गाइज हामी चाहिँ। यात्रा कस्तो भइरहेछ साथी?
यात्रा दुःखदायी छ नि।
ह्यान्डसम मेरो साथी, रक्षा गरून्।
यो कसरी रोड खन्यो होइन?
त्यही त।
यो तपाईँ चटाउनु थियो होला नि, मान्छेले नगर्ने काम।
हामी फोटोको पनि सोखिन मान्छे हो होइन मामा? फोटो खिच्यौँ, त्यस पछाडि हामी फेरि पनि हाम्रो यात्रातिर लाग्यो। आउने ल, यस्तो डेन्जरस बाटो छ गाइज। अक्कडको भिरको बाटो। अरुण के तमर अरे यिनी अरुण होइन, अरुण नदी त्यहाँ बगिरहेछ, हामी यता कुना कुना हिँडिरहेछौँ। तिमी र म देखिँदा केही हुँदैन नि। पढ्ने केटाहरूलाई त गाह्रो होला भनेर डर पो लाग्छ। यहाँ चाहिँ हामी चाहिँ यो दुईवटा बाटोमा आइपुग्यौँ है गाइज होइन। यता मासतिर चाहिँ चैनपुर जाने, यता चाहिँ तुमलिङटार र खाँदबारी जाने बाटो रहेछ। हामी चाहिँ यो साइड लाग्दैछौँ। हाम्रो साथीहरू आउनु भएको छैन, हामी कुर्दैछौँ। Hello hello hello, मेरो भाइ नक्कल पार्दैछ उहाँ। कतिवटा पुल तरियो तरियो नि।
अगाडिको दुईटा हो।
ए के के गर्छौ साथी?
ट्रक गाडी
सामान रोकिदियो भन्दै थियो।
सभा खोला।
सभा खोला हामी तर्दैछौँ।
कस्तो लागिरहेछ कान्छा यात्रा तिमीलाई चाहिँ?
राम्रै लागिरहेको।
रमाइलो भएको छ कि छैन?
रमाइलो। तर त्यो बाटो त राम्रो होइन न?
कस्तो राम्रो होइन? फिल्लिलिलिलिलिलि।
युट्युब च्यानल छ? अनि मलाई भन्नु न, म सब्सक्राइब गर्छु नि।
धेरै गरिहाल न, त्यहाँ जीवनी बान्ता भ्लग छ। ल हामी चाहिँ ठ्याक्कै अहिले यो श्रेष्ठ इभी चार्ज पोइन्ट रहेछ, यहाँ चाहिँ होटल पनि रहेछ। हामी यहाँ खाना खाने तयारीमा छौँ। तपाईँको नम्बरै मेरो अर्को।
यहाँको ग्राउन्डै त्यही हो।
फाइनल्ली साथीहरू हामी चाहिँ शङ्खसभाको मेन चोक अरे यो
अस्ति तल उसमा चाहिँ मुख्यमन्त्री कप चाहिँ यहाँ तल उसो टुडिगलमा।
आइसकेको छौँ। यस्तो रहेछ यहाँ।
प्लेइङ एक्सन कहाँ छ मेरो? कि मसँग छ कि विष्णुसँग छ। त्यसैले यो उहाँले हान्दाखेरि प्लेइङ एक्सनमा उहाँ हुनुहुन्न। त्यसैले उहाँले यहाँ यसरी टच मात्र भयो भने यो नेट टच होइन। तर उहाँले यसरी चाहिँ झ्याम्म यो नेट चाहिँ यो उसलाई चाहिँ नेट टच हुनैपर्छ भन्ने छैन, नेट टच पनि होइन, तर यो खेल जाँदाखेरि यो चाहिँ नेट चाहिँ झऱ्यो अलिकति, उहाँले चाहिँ हान्नलाई सघायो, तपाईँको एक इन्ची अथवा अलिकति मात्र तल झरे तापनि के हुन्छ, उहाँले त हानिसक्यो भयो त नेट नकट्ने थियो। त्यस्तो हो भने नेट टच लिने हो, त्यस्तो हो भने नेट टच।
थोडा देखाउँ है।
अब गाउँमा अलिकति खोलामा के गाह्रो हुन्छ, नेट छोयो नि त्यसले के आँखा देख्ने रेफ्री भन्छ। अब तपाईँहरूले चाहिँ के भन्नुपर्छ भने सबै रेफ्रीले के भन्नुपर्छ भने जुन यसरी खेलाउँदाखेरि प्लेइङ एक्सनमा बाहेक अरू ठाउँमा चाहिँ उसले अन्जानमा नेट छोयो भने त्यो नेट टच हुँदैन है। प्लेइङ एक्सन बिना त्यो नेट छोयो भने नेट टच हुँदैन भन्नु। अब गाउँठाउँमा अलिकति तपाईँहरूले चाहिँ पहिल्यै यो जुन तपाईँहरूको 2008देखि 12सम्म छ एउटा कडा नियम आएको थियो नि, याद छ? त्यति बेला चाहिँ प्लेइङ एक्सन वाला बाहेक अरूले चाहिँ झ्याम्म नेट छुँदा अथवा प्लेइङ एक्सनवालाले पनि यो पत्तामा बाहेक यहाँ नेट छोएको पनि नेट टच होइन नि, मार्थ्यो नि त्यति बेला त, त्यो नेट टचै होइन। त्यति बेला चाहिँ जुन प्लेइङ एक्सनवालाले पनि पत्तामा बाहेक अरू ठाउँमा छोएको नेट टच होइन भनेपछि अनि त्यसलाई हामीले चाहिँ ठाउँ ठाउँमा माइकिङ गरेर खेल्नुभन्दा अगाडि यो नयाँ नियम हो भनेपछि, नयाँ नियम भनेपछि दर्शकलाई पनि अब नयाँ नियम त्यस्तै होला नि भनेर भन्छ। फेरि त्यो नभनिकन त्यतिकै हामीले गेम गऱ्यौँ भने आँखा नदेख्ने रेफ्री यताउता जथा के के मात्र भन्छ, के के मात्र भन्छ, त्यस्तो भन्छ। त्यसैले यो नियमहरूको बारेमा कोचलाई पनि भन्नुपर्छ, यो तपाईँको मिटिङमा राख्दाखेरि मिटिङमा पनि भन्नुपर्छ, दर्शकहरूले पनि थाहा पाओस्, दर्शकहरूलाई पनि यस्तो चाहिँ यो नेट टच हुँदैन प्लेइङ एक्सन बाहेक भनेर त्यो चाहिँ एङ्करिङ गर्नेले त्यो भनिदियो भने अनि झगडा हुँदैन, नत्र चाहिँ झगडा ल्याउँछ। नेट चाहिँ छोयो भने फल हुँदैन है। अब ध्यान दिनु होला। ल यो बल पठाएँ, यसले चाहिँ नेट टच त भयो नि, तर त्यो नेट टच हुँदैन। अब यो अलिक भुँडी भएको मान्छे यसले चाहिँ यसो गरिदियो है, यसो उसले चाहिँ के गरिदियो, यो चाहिँ अघि चाहिँ बलले गर्दा उसले नेट छोयो, उसको दोष होइन, नेटले उसलाई छोएको हो। अहिले के गरिदियो भने त्यो बल यता विपक्षीले उठाउन नसकोस् भनेर उसले चाहिँ उसको के भन्छ भुँडीले बल छोइदियो, त्यो फल हुन्छ। अब अर्को हात राख्नुहोस् त, यो हात यसरी हात राखेको बेला यसरी भयो छोयो, केही फरक परेन। अब उसले हातले यसरी छोइदियो, उठाउन हातले छोइदियो, कसैले टाउकोले गरिदिन्छ, त्यसो गरिदियो भने फल हुन्छ। यदि बलले लागेर नेटले उसलाई छोयो त्यो नेट त छैन, तर बलले लागेर पनि बल अरूले उठाउन नसकोस् भने नेटमा चाहिँ उसले धकेलिदियो भने त्यो नेट टच हुन्छ, फल हुन्छ। क्लियर छ यो? विशेषतया बढी हाने भने भुँडीले हानिदिन्छ, छातीले हानिदिन्छ, टाउकोले हानिदिन्छ, हातले हानिदिन्छ। क्लियर छ यो? ओके।
भलिबलका मलामीहरू गाइस। के हो पारा गुरुबा? हेलो। टिकटकमा हालिदिनु पर्यो म त। हेलो उदयपुर।